कालिम्पोङ कृषक कल्याण संगठन अनि सम्पूर्ण गाई बाँध्ने समाजको तर्फबाट म श्रीमान राजु बिष्ट, जो दार्जिलिङ लोकसभाका सांसद हुनुहुन्छ, र उहाँलाई हामी विशेष धन्यवाद टक्राउन चाहन्छौँ, किनभने संसदको पहिलो सत्रमा नै 18 तारिक उहाँले जुन हाम्रो गाडे घाउ भनौँ, सँगसँगै एउटा पर्मानेन्ट सल्युसन दार्जिलिङ तराई डुवर्सलाई लिएर थियो र त्यसलाई उहाँले सटिकसँगले एउटा उठान गरिदिनु भएको छ। किनभने लगभग आजको भारत आज आजाद भएको लगभग 7 दशक भयो, दुईवटा आन्दोलन भयो र तपाईँको हजारौँ हाम्रो छोराछोरीहरू शहीद पनि भए, बेघर पनि भए है, घर पनि जले। तर अब पहिलोपल्ट हो जहाँनिर चाहिँ सांसद भइकन पनि अब पहिलो सत्रमा पनि उहाँले उठान गरे, यसपालि पनि उहाँले उठान गरे। र राम्रो कुरो चाहिँ के छ भन्दाखेरि कमसेकम अब हाम्रो मुद्दाले एउटा राष्ट्रिय मञ्चमा जग्गा पनि पाउनु थाल्यो र त्यसलाई अब सटिकसँगले उहाँले त्यो जुन प्रकारले राखिदिनु भयो त्यसको लागि हामी साधुवाद पनि दिन्छौँ। किनभने यो खालि लोकसभा मात्रै नभएर रुल 377 उठाएको हुनाले गर्दाखेरि राज्यसभामा पनि यसको उठान हुने गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब बिस्तारो हाम्रो जुन चाहिँ समस्या छ त्यसको एउटा सही सम्बोधन एउटा राष्ट्रिय स्तरमा हुने एउटा छाँटकाँट पनि देखिँदैछ र त्यसको लागि म विशेष सम्पूर्ण गाईबाँध्ने समाज भनौँ या जति पनि तपाईँको जनता जसले चाहिँ उहाँमाथि विश्वास राखेर यसपालि उहाँलाई विजयी बनाए, उनीहरू सबैलाई नै हामी साधुवाद दिन्छौँ। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब यो एउटा बनिने क्रम अब सुरु भयो, एउटा तपाईँको बहस सुरु भयो, एउटा राष्ट्रिय बहस सुरु भएको छ र धेरै जग्गाबाट एउटा नकारात्मक टिप्पणी पनि आइरहेको छ। र म विशेष अब नामै तोकेर भन्छु, श्रीमान विनय तामाङज्यू, उहाँले अब यसलाई अर्कै रूपले लिनुभएको छ है। र कुरा चाहिँ के छ भने ठिक छ, विपक्षमा बसेर आफ्नो मत राख्नु, आफ्नो पक्ष राख्नु सबैले नै पाउँछ, किनभने यो तपाईँको जुन चाहिँ इलेक्टोरल डेमोक्रेसी छ, भारतको जुन चाहिँ डेमोक्रेसी छ, त्यसमा त्यसको सुन्दरता नै यही नै छ। तर उहाँलाई हाम्रो विशेष म गाई बाँध्नेकोबाट एउटा सुझाव पनि दिन्छु। राजु बिष्टको पछाडि उहाँले ऊर्जा फाल्नुभन्दा चाहिँ विशेष उहाँले आफ्नै उहाँको एउटा सांसद पनि छ जो राज्यसभामा हुनुहुन्छ, माननीय श्रीमती शान्ता छेत्रीज्यू हुनुहुन्छ। त उहाँलाई पनि यही जुन चाहिँ छ मुद्दालाई स्पेसली राज्यसभामा उठान गर्नु लगाइदिने त एकदमै राम्रो हुने थियो। त्यसो गर्दाखेरि यो मुद्दाले अझ छिटो यसले निकास पनि पाउँथ्यो र हाम्रो समस्याको समाधान पनि सही रूपमा कमसेकम छिटै पनि भइहाल्थ्यो भनेर चाहिँ। र उहाँलाई मेरो विशेष सङ्गठनबाट आग्रह पनि छ, उहाँको पनि सांसद छ र सांसदलाई उहाँलाई एटलिस्ट राज्यसभामा यो कुरा उठान गरिदिने र सक्छ भने सोझै नै तपाईँले प्रश्नकालमा नै सोझै नै गृहमन्त्रीलाई नै सम्बोधन गरेर राखिदिनु भयो भने, किनभने अलरेडी यो चाहिँ के छ भने भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा एउटा लिखित रूपमा दिएको हुनाले गर्दाखेरि हामी चाहिँ विश्वस्त छौँ, जो पनि हामीले यसपालि सघाएर जितायौँ हामी चाहिँ विश्वस्त छौँ, ढिलो छिटो हाम्रो सम्बोधन हुन्छ। तर जुन मतलब हिसाबले सांसदज्यूले यसलाई पहल गर्नुभएको छ त्यो चाहिँ एकदमै स्वागतयोग्य पनि छ र हामी तहे दिलले उहाँलाई हामी धन्यवाद पनि दिन्छौँ।